समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। एक समय थियो देशभर लोड सेटिङ हुन्थ्यो, तर जनताका घरमा बत्ती जाँदा उद्योगहरू उज्याला हुन्थे, किनकि सरकारले डेडिकेटेड र ट्रङ्क लाइनको व्यवस्था गरी उनीहरूलाई 24 घण्टा बत्ती नजाने सुविधा दिएको थियो। अहिले पनि जनताका घरमा झ्याप्प झ्याप्प बत्ती गएर हैरान पार्छ, तैपनि उद्योगीका घरमा बत्ती जाँदैन। यसको मतलब उनीहरूलाई राज्यले विशिष्टकृत सरहको सुविधा दिइरहेको छ, किनकि आम जनताभन्दा धेरै आवश्यकता उद्योगहरूलाई हुन्छ। उनीहरू सिधा उत्पादनसँग जोडिएका हुन्छन्, तर सुविधा लिइसकेपछि त्यस बापतको दायित्व त पुरा गर्नु पर्यो नि, होइन? यद्यपि हाम्रा उद्योगीहरूले विद्युत उपभोग बापतको झन्डै 20 अर्ब तिर्न मानिरहेका छैनन्। राज्य लुट्न कसलाई मन नलाग्ने रहेछ र सम्भवतः लुट्ने भनेकै राज्यलाई हो भन्ने बुझाइ हुनुपर्छ। विद्युत बक्यौता नतिर्नकै लागि उनीहरू अदालतसम्म पुगे। अदालतले तिमीहरू समयमै तिर्नुपर्छ भनिदियो, तर उनीहरू प्रधानमन्त्री कहाँ पुगे? सायद अदालतभन्दा माथि प्रधानमन्त्री भइसकेको हुनुपर्छ। बक्यौता उठाउन ठिक्क परिबसेका कुलमान घिसिङलाई रोकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले नउठाऊ भनिदिए। तर शिवम सिमेन्ट जस्ता एउटै उद्योग देशलाई 2 अर्ब रुपैयाँ तिर्नबाट पन्छिरहेका छन्। सुरुमा हेरौँ रिपोर्ट। कुलमानलाई काँधमा बोकेर लोड सेटिङ अन्त्यको जस खाँदै दिनमा 10 पटक झ्याप्प झ्याप्प लाइन काट्ने सरकारका प्रधानमन्त्री हुन् पुष्पकमल दाहाल प्रचण्ड। र प्रचण्डकै वरिपरि सुटेट बुटेट भएर उभिएका यी दर्जन जति पात्र विद्युत बक्यौता नतिर्ने व्यापारीका मसिहा नेता हुन्। यिनीहरू यहाँ उद्योगहरूले तिर्न बाँकी रहेको झन्डै 20 अर्ब रोकिदिन माग गर्दै प्रधानमन्त्रीलाई सेतो कागज बुझाइरहेका छन्। लगत्तै प्रधानमन्त्रीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फोन गर्छन् र भन्छन्, त्यो उद्योगबाट उठाउनु पर्ने 20 अर्ब रुपियाँ छ नि, त्यो रोकिदिनु पर्यो, उहाँहरू मेरोसम्म आइपुग्नु भयो क्या, रोकिदिनुहोस् है, विद्युत नकाट्नुहोस्। प्रधानमन्त्रीको फोन लगत्तै कुलमान पनि आफैले दिएको 15 दिने अल्टिमेटमबाट पछि हट्छन्। भदौ 17 सूचना जारी गर्दै प्राधिकरणले दिएको अल्टिमेटम असोज 1 मा सकिँदैछ, तर बक्यौता हाललाई नउठाउने सहमति भइसक्यो।
र प्रधानमन्त्रीज्यूले चाहिँ योलाई चाहिँ अब यो जुन किसिमको चाहिँ उद्योग व्यवसाय र प्राधिकरणको बिचमा जुन किसिमको एउटा समस्या देखिएको छ, हामीले बिल जारी गर्ने, उहाँहरूले पैसा नतिर्ने, यसमा चाहिँ अध्ययन गरेर कुनै निर्णय चाहिँ नभएसम्म अहिलेलाई लाइन नकाट्नु भनेको कुरा चाहिँ हामीले पनि यो पत्र पत्रिका सञ्चार माध्यमबाट थाहा पायौँ। र सामान्य प्रधानमन्त्रीज्यूले यसरी अब चाहिँ सार्वजनिक मिडियामा सार्वजनिक सञ्चार माध्यमहरूबाट यस्ता कुराहरू भनिसकेपछि उहाँकोलाई हामीले एउटा चाहिँ आदर्श मान्नुपर्छ।
यसको मतलब विद्युत बक्यौता तिर्न आनाकानी गरिरहेका उद्योगीहरूलाई के खोज्छस् दृष्टिविहीन आँखो भने जस्तै भइरहेको छ, तर देशलाई भने 20 अर्बको नोक्सानी हुँदैछ, किनकि शक्तिकै आडमा पटक पटक कुलमान जस्ता राष्ट्रसेवकलाई झुक्क्यानमा पार्दै आएका उद्योगीहरूले विद्युत खपत बापतको तिर्नुपर्ने महसुल तिरेका छैनन्। जब जब कुलमानहरूले उर्दी चलाउँछन्, प्रधानमन्त्रीको दैलो ढोक्न उद्योगीहरू पुगिहाल्छन्, जसको नोक्सान देशले बेहोर्नु परेको छ।
62वटा ग्राहकहरूको विद्युत महसुल बक्यौता रहेको छ हामीसँग। उहाँहरूको विद्युत महसुल बक्यौता करिब 20 अरब छ। यो बक्यौता कसरी 20 अरब हुन गयो त भन्दाखेरि हाम्रो सिस्टममा के हुन्छ भनेदेखि उहाँहरूको चाहिँ पहिले जुन बक्यौता छ, उहाँहरूले फेरि अहिलेको रेगुलर बिल तिरिराख्नु भएको छ, तर चाहिँ जुन उहाँहरूको बक्यौता छ नि, उहाँले अहिले रेगुलर तिरेको बिल चाहिँ बक्यौतामा कट्टा हुँदै जाने र रेगुलर बिलमा चाहिँ जरिवाना लाग्दै जाने गर्दाखेरि यो बक्यौता रकम प्रत्येक वर्ष बढ्दै गइरहेको छ।
उद्योगीहरूले राज्यलाई तिर्न बाँकी रहेको बक्यौता रकम हेर्दा कहाली लाग्दो तथ्याङ्क छ। कुलमान पनि नउठेको पैसा देखाएर प्राधिकरणलाई नाफामा पुर्याएको जस खाँदैछन्, तर गत वर्षभन्दा यो वर्ष नाफा घटेको छ। गत वर्षको तुलनामा 1 अर्ब 4 करोड रुपैयाँ प्राधिकरणलाई घाटा भएको छ। उठाउनु पर्ने डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम समेत कुलमानले उठाउन सकिरहेका छैनन्, जबकि यो विद्युत सर्वसाधारणको भागबाट काटेर उद्योगीलाई दिइएको हो। अर्थात् सर्वसाधारणको घरमा लोड सेटिङ हुँदा उनीहरूको उद्योगमा बत्ती जाँदैन थियो। अहिले बत्ती गइरहने समस्या सर्वसाधारणलाई हैरान बनाउँदा उद्योगहरूमा बत्ती जाँदैन। यसैलाई डेडिकेटेड र ट्रङ्क लाइन भनिएको हो। तर आम सर्वसाधारणको भाग खोसेर उनीहरूमाथि थुपारिएको सुविधाकै पैसा राज्यले पाएको छैन। योभन्दा ठुलो देशप्रतिको बेइमानी अरू के हुन सक्छ र? अब हेरौँ यो तथ्याङ्क। उद्योगहरूबाट उठ्न बाँकी रहेको झन्डै 20 अर्ब रुपैयाँ मध्ये 2 अर्ब भन्दा धेरै बक्यौता शिवम सिमेन्टले तिर्न बाँकी छ। विद्युत प्राधिकरणलाई हामीले 150 रुपैयाँ दस्तुर बुझाएर बल्ल बल्ल पाएको यो तथ्य हेरौँ। यो श्री शिवम सिमेन्ट लिमिटेडले 15,000 केबिए डेडिकेट फिडर प्रयोग गरे बापत राज्यलाई तिर्नुपर्ने रकमको विवरण हो। उसले 2 अर्ब 28 करोड 42 लाख 1,582 रुपैयाँ 73 पैसा बक्यौता तिर्न बाँकी छ। यो बक्यौता 2080 साउन 4 सम्मको मात्रै हो। यो रकममा थप शुल्क र जरिवाना जोडिएको छैन। यत्रो शिवम सिमेन्टले राज्यबाट विद्युतको सेवा लिए बापत महसुल नतिर्नु लज्जास्पद छ। यो सिमेन्ट उद्योगका अध्यक्ष गौरव गोयल हुन्। यसका म्यानेजिङ डाइरेक्टर रघुनानन्द मारू हुन्। रोहित गुप्ता निर्देशक रहेको यो उद्योगमा सारडा ग्रुपका सौरभ सारडा निर्देशक छन्। यस्ता व्यक्तिलाई चिन्नुपर्छ दर्शकवृन्द, जसले राज्यलाई नै बठ्याइ गरेर ठग्ने नियत देखाएका छन्।
उद्योगीले र प्रतिष्ठानले अटेरी गरी डेडिकेटेड र विद्युत महसुल तिरेन, बिजुली पनि लियो तर महसुल तिरेन। जब बिजुली लिएको छ, लाइन लिएको छ र पैसा कमाएछ भने पैसा तिर भने कोर्टले पनि सुनेन उद्योगीहरूको। तर विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङले त्यसमा ध्यान पुर्याएन।
अरू त अरू सरकारकै स्वामित्वमा रहेको हेटौडा सिमेन्ट उद्योगले समेत 5 करोड 75 लाख 14,677 रुपैयाँ 13 पैसा तिर्न बाँकी छ। त्यसमा थप 2,34,387 रुपैयाँ 74 पैसा पनि हेटौडा सिमेन्टकै नाममा बक्यौता रहेको छ। यो दुई सिमेन्ट उद्योगको मात्रै 2 अर्ब 34 करोड 19 लाख 5,647 रुपैयाँ 60 पैसा विद्युत बक्यौता बाँकी छ। त्यसमा Gorai cement, Jagadamba cement, United cement लगायतका अधिकांश उद्योगहरूले समेत विद्युत महसुल बापतको राज्यलाई तिर्नुपर्ने बक्यौता रकम तिरेका छैनन्, जसको विवरण हामी खोल्दै जानेछौँ। विराटनगरको रघुपति जुट मिलको 20 करोड 49 लाख 66,749 रुपैयाँ 53 पैसा बक्यौता उठ्न बाँकी छ। विराटनगरकै बाबा जुट मिलको 5 करोड 46 लाख 24,743 रुपैयाँ 98 पैसा बाँकी छ। यसै गरी विराटनगर जुट मिलको 1 करोड 10 लाख 69,120 रुपैयाँ 38 पैसा तिर्न बाँकी छ। गएको असार मसान्तसम्मको मात्रै यो विवरण हो। यी त केही प्रतिनिधि उद्योग मात्रै हुन् दर्शकवृन्द। औद्योगिक क्षेत्रको मात्रै 19 अर्ब 54 करोड 98 लाख 87,453 रुपैयाँ रहेको छ, जसमध्ये सबैभन्दा धेरै शिवम सिमेन्टको देखिएको छ।
डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिएर अरबौँ रुपियाँ महसुल नबुझाउनेहरूसँग कुन कुन मन्त्रीको साँठगाँठ छ, छानबिन गरी कारवाही हुनु जरुरी छ। सभामुख महोदय, बिजुली महसुल 10 अर्बसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारवाही गर्नु जरुरी छ।
देशलाई टाट पल्टाउने त यिनीहरू पनि रहेछन्। सर्वसाधारणलाई अन्धकारमा राखेर उद्योगी व्यापारीलाई डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली दिने र बर्क्यौता नतिर्दा पनि कानमा तेल हालेर बसेको भन्दै संसदबाटै कुलमान घिसिङलाई निलम्बन गर्न माग गरिएको छ। धनी मानी तस्कर र दलालहरूले चलाइरहेको यो देशमा उद्योगीहरू पनि राज्यमाथि नै शासन गर्न खोजिरहेका छन्। एउटा चलेको उद्योगले विद्युत महसुल बुझाउने सम्मको पैसा कमाउन सक्दैन भने त्यस्ता उद्योग किन चलाउनु? नत्र नागरिकलाई लोड सेटिङमा राखेर आफ्ना उद्योगका लागि छुट्टै बिजुली लिएका उनीहरूले भर्क्यौता तिर्नुपर्छ। तर अहिले उनीहरूका लागि गजबको बहाना बनेको छ आर्थिक मन्दी। आर्थिक मन्दीको समयमा प्राधिकरणले यस्तो कदम चालेको भन्दै उनीहरू विरोधमा उत्रिएका छन्। तर व्यवसायीहरूले बुझ्नुपर्छ, मन्दी उनीहरूलाई मात्रै छैन, मन्दी उद्योगभन्दा बढी जनतामा धेरै छ। सर्वसाधारणले 1000 महसुल तिर्न नसक्दा च्वाट्ट बिजुली काट्ने प्राधिकरणले उनीहरूमाथि पनि कैँची चलाउनुपर्छ, नत्र 2075 पछि प्रयोग गरेको बक्यौता रकम नतिर्ने उद्योगीहरूको अडान देश डुबाउने खेलोभन्दा अरू होइन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
अनुसन्धान सुरु गरेको 57 दिनपछि सीआईबीले सरकारी वकिलको कार्यालयमा सबुत प्रमाणसहित प्रतिवेदन बुझाएको छ। सीआईबीको अनुसन्धानले मालिक खुट्याएको छैन, तर तस्करहरूको जालो शिरदेखि तीरसम्म छेडेको छ। अनुसन्धानबाट खुले अनुसार तस्करको उद्गम स्थल हङकङ हो र तस्करीका मुख्य नायक चिनिया नागरिक ली र लिनले नेतृत्व गरेको समूह हो। सुन तस्करीका लागि नेपालमा 7वटा कम्पनी खोलिएको निष्कर्ष निकालिएको छ। ब्रेक सुमा लुकाएर 60 किलो मात्रै होइन दर्शकवृन्द, 302 किलो सुन तस्करी गरिएको निष्कर्ष सीआईबीको छ। यसमा पक्राउ परेका 32 जना सहित 50 जनालाई प्रतिवादी बनाइएको छ। आखिर कसरी हुन्थ्यो हङकङ टु नेपाल सुन तस्करी? हेरौँ रिपोर्टमा।
सुनको नाममा साम्राज्य विस्तार गरेर रातारात मालामाल हुने तस्करले हङकङबाट नेपाल तस्करी गरेर कसरी सुन भित्र्याउँथे भन्ने तथ्य देखाउँदैछौँ। त्यसका लागि पहिला तस्करको यो पहिलो लेयर हेर्नुहोस्, टप लेभल। टप लेभलभित्र मिस्टर लिन र मिस ली सहित अन्य 3 जना छन्। अर्थात् यी 5 जना सुन तस्करी गर्ने उपल्लो ओहदाका भिआइपी तस्कर हुन्। यिनीहरूकै अरन खटनमा अरूले भरिया भएर सुनको भारी बोक्थे। मिस्टर लिन र मिस ली सहितको टोलीले नै कार्गो मार्फत हङकङमा बसेर नेपालमा सुन पठाउने गरेको अनुसन्धानबाट खुलेको छ। यिनीहरूले हङकङबाट नेपालमा पटक पटक विभिन्न कम्पनी मार्फत सामान पठाउने गरेको देखिन्छ। त्यसमध्ये 3वटा कम्पनीले ब्रेक प्याड मार्फत पठाउने गरेको खुलेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करीको उद्गम स्थल हङकङ मानेको छ। हङकङबाटै नेपालमा एयर कार्गो मार्फत ब्रेक सुको आवरणमा सुन तस्करी भएको थियो। कसरी भित्रिन्थ्यो तस्करीको सुन? 5 जना भिआइपी तस्करको गिरोहले हङकङबाट विभिन्न कम्पनीको नाममा कार्गो विमान मार्फत सामान पठाउँथे। त्यसमध्ये 3वटा कम्पनीले ब्रेक प्याड पठाउँथ्यो। यसरी पठाएको ब्रेक प्याड क्यारियन ग्लोबल मार्फत क्याथे एयरलाइन्सले त्रिभुवन विमानस्थलमा ल्याइ पुर्याउँछ। हङकङबाट ब्रेक प्याड नेपालमा आएको यो सामानलाई ग्लोबल लोजिस्टिक प्रणालीले डेलिभरीका लागि इस्यु गर्छ। यो बीचमा हङकङबाट सुन हाल्ने समूहले नेपालमा रहेका तस्कर गिरोहलाई यो सामानमा सुन आएको छ भनेर जानकारी गराउँछ र सबै सामानको कागजात गिरोहले आफ्ना विश्वासपात्र थुप्तेन छिरिङलाई वाट्सएप मार्फत पठाउँछ, जसमा भनिएको हुन्छ भन्सारमा यो सामान आएको छ, तिमीले आफ्ना मान्छे वा एजेन्ट लगाएर सामान निकाल्नु। थुप्तेनको एजेन्ट अर्थात् बिचौलियाका रूपमा खुङकार बिचौलिया हर्कराज राईलाई समात्छन्। हर्कराजसँगै भन्सार एजेन्टको रूपमा रहेका राजेन्द्र कुमार राई पनि सुन आएपछि सक्रिय हुन्छन्। उनले सामान छुटाउन आसीकुडा सिस्टमको फर्म भरेर अगाडि बढ्छन्। भन्सारबाट सामान निकाल्ने काम एजेन्टका रूपमा उनै राजेन्द्रले गर्छन्। यही प्रक्रियाबाट सबका सबको मिलीभगतमा सुन तस्करी हुन्छ। अब यो अर्को दृश्य हेर्नुहोस्। यहाँ बीचमा टप लेभलका तस्कर समूह र दायाँ बायाँ कार्गो कम्पनी र भरिया मतियारहरूको समूह देखिन्छ। यिनीहरूले नै हङकङबाट नेपाल भित्रेको तस्करीको सुन विमानस्थलबाट गोदामसम्म पुर्याउने गरेको खुलेको छ।
यसको संलग्न व्यक्तिहरू जो कोही पनि यसमा रहन्छ। अझ थप हाम्रो यसमा टेक्निकल टिमबाट देखिने कुराहरू, यसको मोबाइलबाट देखिने कुराहरू र अन्य पाटोहरूबाट जुन पक्राउ पर्ने व्यक्तिहरूबाट बयानको क्रममा र आउने कुराहरूलाई अनुसन्धान पूरक अनुसन्धान हाम्रो जानेछ र त्यस्ता अवस्थामा जो कोही व्यक्ति होस् त्यस्ता व्यक्तिहरू कानुनी अनुसन्धानको दायरामा आउनेछ।
यही गिरोहले नेपालको विमानस्थल प्रहरी संयन्त्र र विमानस्थल भन्सारसम्मको सेटिङ मिलाएर सुन तस्करी गर्ने गरेको खुलेको हो। केही हजारमा बिकेर तस्करको समूहलाई कम्पनी खडा गर्न सहयोग गर्ने नेपालीहरूको यो सूची हेर्नुहोस्। दिलीप भुजेल रेडी ट्रेड प्रणाली Baluwatar, Sarita Tamang Sarita suppliers, Kumar Bhujel Howrah electronics suppliers प्रणाली सामाखुसी, लेखनाथ कार्की छुन्डुक इलेक्ट्रोनिक्स सप्लायर प्रणाली बुढानीलकण्ठ, रामकुमार भुजेल भुजेल इन्टरप्राइजेस प्रणाली चाबहिल, बिकुन्द भुजेल दोलखा इलेक्ट्रोनिक्स सप्लायर्स लाजिमपाट र रामबहादुर भुजेल पवटी इलेक्ट्रोनिक्स सप्लायर्स प्रणाली बाँसबारी। यिनै 7 जनाको नाममा कम्पनी खडा गरेर नेपालमा धमाधम सुन भित्राइएको थियो। गाउँका मान्छे बटुलेर कम्पनी खोल्ने काम गिरोहका सक्रिय सदस्य हर्कराजले गरेका थिए, जो खडा गरिएको कम्पनीको बाहिर बसेर गोठालोको रूपमा सटर रुङ्थे। कागजी रूपमा जो अहिले सुन तस्करी गर्ने कम्पनीका मालिक छन्, यिनीहरूले सुनको कुड्को त के सुन पगाल त झरेको धुलो समेत भेटेका छैनन्। यिनीहरू अहिले तस्करको गोटीबन्दा प्रहरी खोरमा जाकिएका छन्।
हङकङबाट सुन आयात गर्नको लागि 7वटा कम्पनीहरू, यो चिनिया नागरिकहरूले 7वटा कम्पनीहरू विभिन्न नेपाली गरिब नागरिकहरूलाई आर्थिक प्रलोभन देखाएर उनको नाममा कम्पनी दर्ता गरेको देखिन्छ, जसमध्ये 6वटा कम्पनीहरूबाट सामानहरू आयात गरेको छ।
सीआईबीले 60 केजी सुन तस्करी प्रकरणको अनुसन्धान सकेर प्रतिवेदन काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको छ। बरामद भएका खाली ब्रेक प्याडमा समेत सुन आएको थियो भन्ने अनुमान गरेर बिगो कायम गरिएको छ।
60 केजी 716 ग्राम सुन बरामद भए पनि 362 केजी 778 ग्राम सुन तस्करी भएको यकिन गरेर सीआईबीले 3 अर्ब 50 करोड 2,16,552 रुपियाँ बिगो माग गर्न राय दिएको छ। खाली बरामद भएका 1180 सेट ब्रेक प्याडमा राखेर 302 केजी 62 ग्राम सुन ल्याएको अनुमान सीआईबीको छ। राजस्व अनुसन्धान विभागको टोलीले साउन 2 गते त्रिभुवन विमानस्थल बाहिरबाट ब्रेक सुभित्र सुन रहेको आशंकामा भन्सार पास भएर बाहिरिएको सामानलाई नियन्त्रणमा लिएको थियो।
सुनमा तपाईँ हामीले आशंका गरेका व्यक्ति प्रतिवादी बनेका छैनन्। 9 किलो सुन भन्दा भन्दै 60 किलो सुनमा समेत केही पात्रहरूको भूमिका देखिएको थियो। माओवादी नेता कृष्णबहादुर महरा वर्षमान पुन हुँदै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत प्रतिवादी बनेका छैनन्। सुन तस्करीको बाटो बनाइदिने अध्यागमनका डीजी झलकराम अधिकारीदेखि पूर्व आइजिपीसम्मलाई सीआईबीले प्रतिवादी बनाएको छैन। तर अनुसन्धानले हाम्रो विमानस्थल सुन ओसार पसार स्थल बनेको निष्कर्ष निकालेको छ। दुनियाँका ठुला ठुला सुन माफियाहरूले यसलाई प्रयोगको भूमि बनाएको योबाट देखिन्छ। त प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ढाका कुमार श्रेष्ठका लागि बेला बेलामा भाका फेर्नु नौलो होइन, तर पोखराबाट हानिएर काठमाडौँ आइपुग्दा ढाकाले भाका फेर्दिँदा रासोपालाई टाउको दुखाइ बन्ने गरेको छ। यसै पनि हाम्रोलाई होइन राम्रोलाई छान्ने भनेर ढोल पिटेको रासोपाका लागि ढाकाले कोर टिमको खुलासा गरेपछि फेरि रवि लामिछानेको पार्टी विज्ञप्ति निकालेरै ढाकाका विषयमा बोल्न बाध्य भएको छ। ढाकाले अहिले कोर टिमको नाम लिँदा सभापतिसँग नेपालमा अघिपछि भएर हिँड्ने व्यक्ति नभएर उही बेला अमेरिकामा हिमचिम भएका पात्रको नाम लिएका छन्। रवि लामिछानेका भित्रिया निकट मानिने रासोपाका केन्द्रीय सदस्य मोहनजङ थापाले मन्त्री बन्न 3 करोड मागेको ढाकाको दाबी छ। उनले सार्वजनिक सञ्चार माध्यममा थापाले 3 करोड रेडी बनाएर राख, मन्त्रीका लागि दौरा सुरुवाल सिलाउनु भनेको खुलासा गरेका छन्। दुर्गा प्रसाईसँगको 2 करोड डिल गरेको अडियो बाहिरिएपछि बेचैन भएका ढाकाले धेरै समय कोर टिम भन्दै कण्ठमा राखेको नाम केही दिन अगाडि उकलेका छन्। तर ढाकाको इङ्गित र आम मानिसको आशंका अमेरिकासम्म थिएन। रविकै अघि पछि हर्ताकर्ता भएर हिँड्ने व्यक्ति नै कोर टिम भएको हुन सक्ने आशंका थियो। फलत अहिले ढाकाले कोर टिम सात समुद्र पारी अमेरिकाकै व्यक्ति देखाइदिएपछि ढाकाको दाबीमाथि खण्डन गरेका मोहनजङले पुष्टि गर्न चुनौती दिएका छन्। तर ढाकामाथि ठुलो डाँका गरेका मोहनजङ पनि दुधैले नुहाएका पात्र होइनन्। उनले पनि अमेरिकामा बसेर अवैध गतिविधि गरेको खुल्न आएको छ। हेरौँ रिपोर्ट। मन्त्री बन्नकै लागि 3 करोड बुझाएर देश बनाउँछु भन्ने एकजना मान्छे अहिले फेरि एकाएक चर्चामा छन्। नाम हो ढाका कुमार श्रेष्ठ। उनी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका भूतपूर्व सांसद हुन्। अर्थात् मन्त्री बन्नु पर्यो, मलाई 2 करोड चाहियो भन्दै व्यवसायी दुर्गा प्रसाईसँग डिल गरेको सार्वजनिक भएपछि पार्टीले पद खोसिदिएका सांसद हुन्। अहिले उनीसँग सांसद पद छैन, पार्टीको साधारण सदस्यको पद पनि छैन। मात्र पश्चातापमा छटपटाइरहेका उनले अहिले फेरि रविको कोर टिम भन्दै केन्द्रीय सदस्य मोहनजङ थापाले आफूसँग 3 करोड माग गरेको दावी गरेपछि एकाएक चर्चा हुन थालेको छ। 3 करोड बुझाएर मन्त्री बनेको मान्छेले कसरी देश बनाउँछ? तैपनि उनी भन्छन्, म त मन्त्री बनेपछि गरिब दुखी जनताको सेवा गर्छु भन्ने सोचेको थिएँ, स्वास्थ्य सेवामा आमूल परिवर्तन गर्छु भन्ने सोचेको थिएँ। तर ढाकालाई हाम्रो प्रश्न, 3 करोड बुझाएर मन्त्री भएपछि आफ्नै गोजीको सेवा गर्ने त होला नि, होइन?
केन्द्रीय सदस्य भएको हैसियत भएको मान्छेले एउटा सांसदलाई मन्त्री बनाउनमा चाहिँ केही भूमिका खेल्न सक्छ नि त। किनभने उहाँ अझ रवि सरसँगै उठबस गर्ने मान्छे पनि हो। उहाँलाई चाहिँ सानो एउटा मन्त्री बनाउनमा उहाँले चाहिँ सल्लाह दिन सक्नुहुन्छ नि त, सक्नुहुन्छ नि त। तर अनि अर्को कुरो पैसाको कुरा अलिअलि गर्दाखेरि उहाँले आफ्नो लागि मागेको पनि होइन क्या, हुन त पार्टीको लागि सहयोग गरिदिने, अहिले भर्खर भर्खरको आएको पार्टी उहाँले पार्टीमै राखिदिनुहोस्, पार्टी कार्यालयमै गरिदिनुहोस् भन्नुभएको उहाँले।
भनेको
मेरो त्यो सपना साकार हुन्छ भने ठिक छ, मैले चाहिँ बरु घरै बेचेर भए पनि त्यो गरेर म चाहिँ त्यो सपना साकार गर्छु, मेरो जिन्दगीमा एकपटक गरेर देखाउँछु भन्ने हिसाबले ठिकै छ नि त, मैले सकेँ भने म गर्छु भनेर अगाडि बढेको चाहिँ हो।
हो।
ढाकाले आफू स्वास्थ्य मन्त्री बन्ने फिक्स भएको र त्यसका लागि कोर टिमलाई बुझाउनु पर्ने भन्दै प्रसाईसँग रकम माग गरेको अडियो सार्वजनिक भइसकेपछि पार्टीले 2079 चैत 29मा पद खोज्ने निर्णय गरेको थियो। पार्टी सभापति रवि लामिछानेले 72 घण्टाभित्र कारबाही गर्छु भन्दै सार्वजनिक मञ्चबाटै घोषणा गरेका थिए। उनको स्थानमा अहिले भिन्दावासिनी कंसाकार सांसद बनेकी छिन्। तर आफ्नै सांसद पद जाँदा समेत ढाका बोल्न सकेनन्। त्यसयता निरन्तर चुप रहेका उनी अहिले फेरि आफूमाथि अन्याय भएको भन्दै बोल्न थालेका छन्। मोहनजङ थापा सहितको समूहले मन्त्री बनाउँछौँ भन्दै 3 करोड माग गरेको प्रमाण आफूसँग सुरक्षित रहेको र अब बोल्नै पर्ने बाध्यतामा परेको उनी बताइरहेका छन्।
चाहिएको खण्डमा मसँग त्यस्तो प्रमाण छ, चाहिएको खण्डमा देखाउन सक्छु।
हामीले अब त्यो
अनि नभए त मैले त्यत्रो इन्टरभ्यू कसरी दिन्छु नि त। म पनि के हावा त होइन, हावादारीमा दिने कुरा त हुँदैन।
तपाईँ एक हिसाबले अब ए भनेको प्रमाणमा तपाईँ पनि बलियो हुनुहुन्छ, यस कारणले बोलिरहनु भएको छ।
भन्दैछु सर, अब उहाँहरूले केही गोटी चाल्नुभयो, अगाडि केही गर्नुभयो भने चाहिँ अब म पनि देखाउँला होइन।
ए अँ अँ
अब होइन भने चुपचाप लाग्ने, उहाँहरूले चुपचाप लाएर बस्नुभयो भने ठिकै छ।
ढाका कुमारको दाबीले उदाउँदै गरेको पार्टीकै छविमा कालो धब्बा लगाउने काम गरेको छ। मन्त्री बन्नकै लागि 3 करोड बुझाउनु पर्ने पार्टी कस्तो हो भन्ने प्रश्न सार्वजनिक तहमै उठेको छ। जान्नेलाई छान्ने भनेकै पार्टी यो खाले विवादमा मुछिएपछि समर्थकलाई पनि चित्त बुझेको छैन। तर ढाकालाई बोल्ने बाटो पार्टीले नै दिएको हो, किनकि ढाका काण्ड सार्वजनिक भएपछि यसको छानबिन र प्रतिवेदन बुझाउन पार्टीको अनुशासन आयोगलाई जिम्मा लगाइएको थियो। तर त्यसको छानबिन ढाकाले गल्ती गरेकै हुन् भनेर टुङ्गियो, प्रतिवेदन सार्वजनिक भएन, जसले रासोपा भित्रै पनि पारदर्शिता छैन भन्ने देखियो। अहिले फेरि ढाका बोल्न थालेपछि नेताहरू पुनः यसबारे छानबिन गरी निष्कर्ष सार्वजनिक गर्ने बताइरहेका छन्।
यो विषय के हो त भन्दाखेरि अब यसलाई छानबिन गर्ने, पुनः एकचोटि फेरि यसलाई हेर्ने, यसको सत्य तथ्य के हो, अब जे बाहिर आउँछ त्यो अनुसार हामी त्यो कारवाही गर्नलाई हामीलाई गाह्रो छैन, हामीले गर्छौँ नै, गर्नु पनि पर्छ।
उम्, उम्, अँ,
त्यही त भयो, हिजो त उहाँले बोल्नुभयो, आज हामी छानबिन गर्दैछौँ, अब एक दुई दिनमा त के हो सत्य तथ्य आइहाल्छ नि।
अँ, उम्।
यद्यपि बुधबार विज्ञप्ति निकालेर आफ्नै बचाउ गरेको रासोपाले ढाकाले प्रमाण ल्याएर आए 72 घण्टाभित्र रकम माग्ने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने दावी गरेको छ, जहाँ भनिएको छ पार्टीलाई स्पष्टीकरण दिने क्रममा उहाँले मलाई जोगाइदिनु पर्यो, नत्र पार्टीको जो कोहीको नाम पनि पोलिदिन्छु, पार्टीलाई सकाइदिन्छु भनेर धम्की दिनुभएको थियो। यो विज्ञप्ति हेर्नुहोस्। अब प्रश्न आउँछ, ढाकाले सकाएर सकिने पार्टी कस्तो हो? के ढाकाको यही धम्कीका कारण रासोपाले प्रतिवेदन जनताका बीचमा ल्याउन सकिरहेको छैन? जहाँ एक एक बुँदामा के लेखिएको छ त्यसको पारदर्शिता हुनु पर्दैन? नत्र ढाकाकै जस्तो गुमराहमा पार्ने काम रासोपाले किन गर्दैछ? नत्र मोहनजङ थापा पनि स्वच्छ छवि भएका व्यक्ति होइनन्। अमेरिकामा बसी नेपालमा रासोपाको केन्द्रीय सदस्य बनेका उनी रविसँग अमेरिकामै निकट भएका थिए। त्यही दोस्तीले अहिले राजनैतिक सहयात्री बनाएको छ। थापा अमेरिकामा फर्जी परिचय पत्र र कागजात बनाएर ठगी गरेको आरोपमा मुद्दा परेपछि त्यसलाई स्वीकारेका व्यक्ति हुन्। यो हेर्नुहोस्। यस्तै अपारदर्शिता रासोपाले सभापति लामिछानेको चालक मृत्यु प्रकरणमा समेत गरेको छ। चुनाव प्रचार प्रसारका बेला चितवनमा रहँदा घरको छतबाट खसेर घाइते भएका गाडी चालक दिलबहादुर थापा शम्भुको उपचारका क्रममा वैशाख 19 गते मृत्यु भएको थियो। सिन्धुपाल्चोक 12 विषयका 39 वर्षीय थापा वैशाख 4 गते बिहान 4 बजे रवि बसेकै घरको छतबाट भुइँमा खसेको अवस्थामा भेटिएका थिए। रासोपाका महामन्त्री मुकुल ढकालका सवारी चालक कालुराम राजवंशीसँगै छतमा सुतेका थापा कसरी भुइँमा खसे भन्नेमै शङ्का थियो। उनी छतबाट खसे, गम्भीर घाइते भए र उपचारकै क्रममा मृत्यु भयो भन्ने बाहेक अन्य कुरा खुलेकै छैन, किनकि अहिलेसम्म पनि उपनिर्वाचन चलिरहेका बेला छतबाट खसेका उनलाई वातावरण शान्त भइसकेपछि मृत्यु घोषणा गरिएको अधिकांशले शङ्का गरेका छन्। अझ परिवारले त थाहा पाउनु पर्यो नि त्यो दिन के भएको थियो भन्ने घिटघिटो बाँकी नै छ। एउटा पूर्व गृहमन्त्रीको चालकको शङ्कास्पद मृत्युबारे ठोस कुरा बाहिर नआएपछि त्यसमाथि प्रश्न उठाउँदै संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसकै नेताहरू पनि रासोपामाथि प्रश्न उठाइरहेका छन्।
आम निर्वाचनको बेलामा मेरो छतबाट कुनै ड्राइभर खसेर मृत्यु भएको भए कसरी रङ्गिन्थ्यो होला फेसबुकहरू? तपाईहरुले विचार गर्नुभएको छ कहिले? सोच्नु भएको छ कहिले? सोच्नु भएको छैन। सोच्नु एकछिन। तपाईहरु सबै चुप लागेर बस्नुभयो।
गृहमन्त्री गुमे लगत्तै रविमाथि राष्ट्रिय परिचय पत्रको व्यक्तिगत विवरण, निजी कम्पनीले रुजु गर्न पाउने कार्यविधि बनाएको विषय समय सार्वजनिक भएको थियो, जसलाई मन्त्री परिषदले नागरिकको हित विपरीत रहेको भन्दै खारेज पनि गरिदियो। तर कुन स्वार्थमा रविबाट यो निर्णय भएको थियो त्यसको जवाब आजसम्म पनि दिनु परेको छैन। यसको मतलब रासोपा यस्ता धेरै विषयमा चुक्दै मात्रै आएको छैन, नाङ्गिने अवस्था समेत बनेको छ। जुन जोगी आए पनि कानै चिरिएको भन्ने युक्ति रासोपाको हकमा पनि लागू हुँदैछ। झन संसददेखि सडक र सत्ता पक्ष हुँदै प्रतिपक्षसम्म रासोपाले खेलेको अपरिपक्व भूमिकाले थप कमजोर पार्ने काम गरेको छ। नेपालीमा एउटा भनाइ छ नि दर्शकवृन्द, जे हुन्छ त्यो देखिँदैन, जे देखिन्छ त्यो हुँदैन। रासोपा यस्तो पार्टी हो जो ताक परे सामान्य कार्यकर्ता हुन पढाएको लेखाजोखा गर्छ, तर सभापतिको हकमा त्यो लागू हुँदैन। अहिले रासोपाबाट नागरिकले यस्तै देखाउने र चपाउने फरक दाँत पाउन थालेपछि आशा लाग्दो मान्छे जेठाजु परेपछि भन्न थालेका छन्। राष्ट्रिय राजनीतिमा एकैपटक चौथो शक्तिको रूपमा उदाएको रासोपाले गर्नुपर्ने धेरै काम छन्, जनताले आशा पनि गरेका छन्। तर ढाका कुमार जस्ताको उल्झनबाट रासोपा माथि उठ्न सकेकै छैन। रासोपाले आफूलाई धुरन्धर सुशासनको पक्षपाती करार गर्दै गर्दा फेरि एकपटक ढाका कुमारले नकाब उतारिदिएका छन्। पार्टीले सांसद पद नै उछिट्याइदिएपछि रन्थनिएका ढाकाले पोखराबाट काठमाडौँ आएर मनको बह पुग्दा यसको कम्पन अमेरिकासम्म पुग्छ। यतिका समय ढाकाले मुख नखोलेर किन राखे भन्ने प्रश्न अहिले उठेको छ। साँच्चै कोर टिमका सदस्यले पैसा मागेका थिए भने ढाकाले किन बठ्याइ गरेर अहिलेसम्म बोलेनन्? कि ढाकालाई नबोल्नका लागि केही वचन दिइएको थियो? प्रश्न यता पनि तेर्सिएको छ। सांसदबाट हात धुनु परेपछि पानी बिनाको माछा जस्तो छटपटाएको भडास पोख्दै हिँडेका हुन् भने ढाका कानुनको भागीदार हुनुपर्छ। होइन, ढाकालाई मन्त्री बनाउने आश्वासनमा थापाले रकम मागेकै हुन् भने उनीमाथि छानबिन भएर कारबाही हुनुपर्छ। ढाका र थापाको बाँसुरी बेला बेलामा यसरी बज्दै गयो भने अन्तत गोत्तो रासोपाका लागि क्षति सिवाय अरू हुने छैन। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ र रहिरहनेछौँ।